हेलो साथीहरू, अहिले चाहिँ एलएलबी प्रथम वर्ष शैक्षिक सत्र 2079-80 को लागि प्रवेश परीक्षाको अनलाइन फारम खुलेको छ। यो 3 वर्षे एलएलबीमा वार्षिक परीक्षा प्रणालीमा सञ्चालन हुनेछ, जसमध्ये त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा खुलेको हो। नेपाल ल क्याम्पस काठमाडौँमा 600 जना, पृथ्वीनारायण क्याम्पस पोखराका लागि 300 जना, महेन्द्र बहुमुखी क्याम्पस धरानको लागि 300 जना, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको लागि 300 जना, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजको लागि 300 जना, बुटवल बहुमुखी क्याम्पस बुटवलका लागि 300 जना र सम्बन्धन प्राप्त कलेज हरिखेतान बहुमुखी क्याम्पस वीरगञ्जका लागि 200 जना गरी जम्मा 2300 जनाको लागि आवेदन खुलेको छ। यस प्रवेश परीक्षामा सामेल हुनका लागि विषम 2079 सालसम्ममा कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रवेश परीक्षामा सहभागी हुनका लागि 1500 रुपैयाँ शुल्क लाग्नेछ भने ई सेवा खल्ती, कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ लगायत विभिन्न माध्यमबाट पे गर्न सकिनेछ। आवेदन फारम भर्नका लागि त्रिभुवन विश्वविद्यालय कानुन संकायको वेबसाइट www.fol.edu.np वा entrance.fol.edu.np उपलब्ध हुनेछ। इन्ट्रान्स फारम भरिसके पछाडि त फारम एप्रुभ भयो वा भएन भनेर www.entrance.fol.edu.np को चेक your स्ट्याटसमा हेर्न सकिनेछ। फारम भर्ने मिति 2081 साल 1 महिना 11 गते मङ्गलबारदेखि 2081 साल 2 महिना 4 गते शुक्रबार राति 12 बजेसम्म हुनेछ भने दोब्बर दस्तुर तिरी मिति 2081 साल 2 महिना 11 गते शुक्रबार राति 12 बजेसम्म हुनेछ। प्रवेशपत्र प्राप्त गर्न सकिने मिति 2081 साल 2 महिना 16 गते बुधबार बिहान 11 बजेदेखि www.entrance.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गरेर आफैले प्रिन्ट गरेर लानुपर्नेछ। प्रवेश परीक्षा हुने मिति र समय 2081 साल जेठ महिनाको 32 गते शुक्रबार बिहान 11 बजेदेखि 12:40 सम्म हुनेछ। प्रवेश परीक्षा केन्द्र पछि प्रकाशित हुने जनाइएको छ। उक्त प्रवेश परीक्षामा 100 मार्क्सको क्वेसन सोधिनेछ, जसमध्ये विधिशास्त्रबाट 40वटा क्वेसन 1 मार्क्सको हुनेछ, जम्मा 40 मार्क्सको। संवैधानिक कानुनबाट 20वटा क्वेसन 1 मार्क्सको रहनेछ। त्यसैगरी मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता, त्यसैगरी मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिताबाट 40 मार्क्स सोधेर जम्मा 100 मार्क्सको सोधिनेछ। र उक्त प्रवेश परीक्षा फारम भर्नको लागि हालसालै खिचेको पासपोर्ट साइजको फोटो 1 प्रति, नेपाली नागरिकताको प्रमाणपत्र 1 प्रति, एसईई, एसएलसी वा सो सरहको परीक्षाको उत्तीर्ण भएको मार्कसिट, प्लस टूको मार्कसिट र त्रिवीको प्रमाणपत्र त प्लस टू राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकार बाहेक अन्य विश्वविद्यालय वा बोर्डबाट उत्तीर्ण भएको भएमा समकक्षताको निर्धारणको प्रमाणपत्र पनि पेश गर्नुपर्ने रहेको छ। स्नातक तह वा सो सरह उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, आरक्षण कोटामा आवेदन दिन चाहेमा सोसँग सम्बन्धित कागजातहरू, आवेदकले फर्म भर्दा आफूले अध्ययन गर्न चाहेको क्याम्पस पनि छनौट गर्नुपर्नेछ। ये लगायत अन्य विभिन्न डकुमेन्टेसनहरू आवश्यक छन्। आरक्षण कोटामा अपाङ्ग, आदिवासी जनजाति, दलित, पिछडेको दुर्गम क्षेत्र, मधेसी, पिछडेको समुदायका मधेसी, मुस्लिम, विपन्न खस आर्य, अन्य अन्तर्गत अल्पसंख्यक, सीमान्तकृत पिछडा वर्ग, लैङ्गिक, यौगिक तथा अल्पसंख्यक र आर्थिक रूपले विपन्न खस आर्य र शिक्षक तथा कर्मचारी भन्नाले टियु अन्तर्गतका शिक्षक तथा कर्मचारीहरूको लागि छुट्टै कोटा प्रदान गरिएको छ। आरक्षण कोटा जम्मा सङ्ख्याको 20% छुट्याएको हुन्छ, जसमध्ये आरक्षण कोटामा भर्ना हुन चाहनेले कम्तीमा 40% ल्याउनै पर्ने हुन्छ। यदि 40% नल्याएको अवस्थामा खुल्लाबाट योग्यता क्रमको आधारमा बाँकीलाई खुल्लाको विद्यार्थीहरूलाई भर्ना दिइनेछ। नेपाल ल क्याम्पस काठमाडौँको लागि 600 जना सङ्ख्यामध्ये 24 जना महिला, 20 जना आदिवासी जनजाति, 17 जना मधेसी, 11 जना दलित, 10 जना अपाङ्ग भएको व्यक्ति, 8 जना पिछडिएको दुर्गम क्षेत्रबाट, मुस्लिमबाट 8 जना, थारूबाट 12 जना, अन्यबाट 10 जना, जम्मा 120 जना र त्रिवीमा कार्यरत स्थायी शिक्षक तथा कर्मचारीहरूको छोराछोरीको लागि 2 जना गरी जम्मा 20% आरक्षण कोटा र 80% खुलाबाट गरी जम्मा 600 जनाको सिट सङ्ख्या रहनेछ भने अन्य पनि सोही बमोजिम सोही अनुसार भर्ना लिइनेछ। प्रवेश परीक्षामा उत्तीर्ण हुनका लागि न्यूनतम 40% मार्क्स ल्याएको हुनुपर्नेछ र यदि आवश्यक सङ्ख्याभन्दा बढीले 40% अङ्क ल्याएको खण्डमा सबैले भर्ना नपाउने अवस्था रहनेछ। त्यसैले कुनै पनि क्याम्पसमा भर्ना लिने क्रममा यस क्याम्पसमा पढ्न चाहने विद्यार्थीहरूलाई योग्यता क्रमको आधारमा भर्ना लिनेछ, जसमा विद्यार्थीहरूको समान अङ्क प्राप्त गरेका छन् भने स्नातक तहको कुल प्राप्त अङ्क जिपिएको आधारमा अथवा प्लस टूमा प्राप्त गरेको जिपिएको आधारमा अथवा एसएलसी एसईमा प्राप्त गरेको प्राप्ताङ्कको आधारमा अथवा उसले सरकारी अथवा सामुदायिक विद्यालयबाट उत्तीर्ण गरेको छ भने सो समेतलाई आधार मानेर योग्यता क्रम निर्धारण गरिनेछ। र प्रवेश पत्रको प्रश्नपत्रमा विभिन्न अप्सनहरू दिनेछन् र यसरी टिक लगाउनु पर्नेछ। टिक लगाउँदाखेरि प्रोपरली कोष्ठभित्र हुने गरी लगाउनुहोला र कानुनको अनभिज्ञतालाई स्वीकार गरिँदैन, कानुन मलाई थाहा थिएन भनेर हामीलाई माफी हुँदैन। त्यसैले गर्दाखेरि कानुनको ज्ञान हासिल गर्न अनिवार्य जस्तै बनेको छ। यो सूचना त्रिभुवन विश्वविद्यालयको वेबसाइटहरूमा पनि रहनेछन् भने विभिन्न क्याम्पसहरूको वेबसाइटहरूमा पनि उपलब्ध छन्। तपाईँहरू गएर त्यसमा मोर डिटेलमा हेर्न सक्नुहुनेछ र निर्धक्कका साथ भर्नुहोला। तपाईँको कानुनी ज्ञान हासिलको क्रममा उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।